Digital Banking Awareness 2024 Season 2, powered by Probu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई। कार्यक्रम हामी यति बेला डिजिटल ब्याङ्किङ अवेरनेस सिरिज 2 अन्तर्गत रहिरहेका छौँ र यो सिरिज विगतमा पनि हामीले चाहिँ सञ्चालन गरेका थियौँ। यस्ता सिरिजहरूको माध्यमबाट डिजिटल ब्याङ्किङ पछिल्लो समय एकदमै प्रयोग व्यापक रूपमा चाहिँ बढ्दो अवस्थामा रहेको छ। यद्यपि त्यहाँ थुप्रै किसिमका चाहिँ जटिलता समस्याहरू पनि छन्। यो समस्याहरू निराकरण गर्दै अझै सर्वसुलभ ढङ्गबाट चाहिँ हामी अघि बढ्नुपर्ने अवस्था पनि रहेको छ। यिनै सेरोफेरोमा रहेर हामी कुराकानी गरिरहेका छौँ र त्यसको लागि आज हामीसँग नेपाल राष्ट्र ब्याङ्क भुक्तानी प्रणाली विभागका सहायक निर्देशक राजेश पनेरू आज हामीसँग हुनुहुन्छ। स्वागत छ राजेशजी यहाँलाई।
नमस्ते sir, thank you sir.
Rajeshji, अब कुराकानीको सुरुवात हामी यति बेला डिजिटल ब्याङ्किङ अवेरनेस 2024 भनेर यो सिजन 2 अन्तर्गत चाहिँ रहिरहेका छौँ होइन। नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट भन्नुपर्दाखेरि अहिले हाम्रो अवस्था चाहिँ कहाँनिर छौँ, कस्तो अवस्थामा चाहिँ हामी गुज्रिरहेको अवस्था चाहिँ रहेको छ यो डिजिटल ब्याङ्किङसँग जोडिएर कुरा गर्ने हो भने?
प्रश्नको लागि धन्यवाद सर। यहाँहरूले थाहा पाइरहनु नै भएको छ होला, कोभिड-19 पश्चात नेपाल अर्थतन्त्रमा चाहिँ डिजिटल ब्याङ्किङ अथवा हामी विद्युतीय माध्यमबाट हुने ब्याङ्किङ भन्छौँ, यसको युज चाहिँ एकदमै बढिरहेको छ।
हो,
तथ्याङ्कमा नै हेर्ने हो भने पनि अहिले हाम्रो QR code, wallet, mobile banking लगायत अन्य उपकरणहरू, विद्युतीय भुक्तानीका उपकरणहरूको प्रयोगमा उल्लेखनीय विस्तार चाहिँ हामीले देखेका छौँ। अहिले वालेट प्रयोगकर्ता 2 करोड 22 लाख हाराहारी छन् भने मोबाइल ब्याङ्किङ प्रयोगकर्ता 2 करोड 40 लाख हाराहारी रहेका छन्। नेपालको फास्ट पेमेन्ट सिस्टमको रूपमा स्थापित कनेक्ट आइपिएस को प्रयोगकर्ता अहिले हामीले हेर्छौँ भने 12 लाख हाराहारीमा रहेका छन्, हाराहारीमा छन् हामीसँग।
हाराहारीमा छन्।
यसमा चाहिँ तपाईँले अहिले हेर्नुहुन्छ भने क्युआर कोड मार्फत हुने कारोबार मासिक रूपमा चैत महिनाकै हामीले तथ्याङ्क हेर्ने हो भने पनि 1 करोड 61 लाख हाराहारी कारोबार मात्रै पनि क्युआरबाट भएको छ, जसको चाहिँ मूल्यमा हेर्ने हो भने 45 अर्ब बराबरको कारोबार चाहिँ क्युआरबाट भएको छ। यसरी हामीले ठुलो भुक्तानीहरूलाई चाहिँ फर्स्योर गर्नका लागि, सेटलमेन्ट गर्नका लागि चाहिँ आरटिजिएस सिस्टमको पनि प्रयोग गरेको छौँ, जसले चाहिँ नेपालको जिडिपी बराबरकै कारोबार पनि सेटलमेन्ट गर्ने गरिराखेको छ। यो सबै हेर्दा चाहिँ अहिले यो रिटेल पेमेन्ट सिस्टम्सहरूको प्रयोग एकदमै बढेको र ग्राहकमा चाहिँ यसको चाहिँ अहिले लोकप्रियता पनि बढेको कारणले गर्दा चाहिँ विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ ट्रेडिसनल ब्याङ्किङबाट अब डिजिटल ब्याङ्किङतिर चाहिँ सिफ्ट गर्दै गइरहेका छन् र यो सिफ्ट हुँदै गर्दा केही जोखिमहरू पनि छन् जुन हामीले चाहिँ फोकस गर्नुपर्ने छ।
ब्याङ्किङतिर चाहिँ सिफ्ट हुने।
त्यसमा चाहिँ राष्ट्र ब्याङ्क निरन्तर रूपमा लागिरहेका पनि छ अहिलेलाई चाहिँ।
कस्तो किसिमको चाहिँ जोखिमहरूलाई चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्लौँ? अब इन जेनरल बुझाइ भनेको चाहिँ रकम चाहिँ जाला कि आफ्नो ब्याङ्कमा, ब्याङ्क खातामा, आम बुझाइ है यो चाहिँ आफ्नो खातामा भएको रकमहरू चाहिँ फेरि होल्ड होला कि अथवा चाहिँ अरूले चाहिँ चोर्देला कि ठगी होला कि होइन, यिनै हो इन्फर्मेसन, व्यक्तिगत इन्फर्मेसनहरू। किनभनेदेखि तपाईँको यो क्युआर टु ब्याङ्कसम्मको चाहिँ त्यो च्यानलमा जाने हो भने पनि त्यहाँ अनेक चरणहरू र अनेक स्टेक होल्डरहरूको चाहिँ त्यहाँ इन्भल्भमेन्ट पनि हामी चाहिँ पाउँछौँ होइन। र त्यो छिद्रहरू प्रयोग गरेर चाहिँ अरू ठुला त्यस्ता चाहिँ घटनाहरू पो घट्ला कि भन्ने किसिमको चाहिँ हाम्रो बुझाइरहेको छ होइन। यो क्युआरबाट अथवा चाहिँ आफ्नो मोबाइलबाट ब्याङ्किङ ट्रान्ज्याक्सनसम्म जाँदाखेरिको चाहिँ चरणहरू कुरा गरौँ र त्यो चरणहरूको बिचमा कस्ता कस्ता किसिमका चाहिँ टेक्निक्यालिटी, कस्ता कस्ता किसिमका चाहिँ त्यो टेक्निक्यालिटीभित्र प्रब्लमहरू, लुपहोलहरू आउँदो रहेछ, त्यसमा अलिकति क्लियरिफाई गरिदिनु हाम्रो दर्शकहरूको लागि।
निश्चित रूपमा यसमा चाहिँ अब हामीले दुईवटा एस्पेक्टबाट हेर्नुपर्ने देखिन्छ। एउटा चाहिँ टेक्निकल साइड हेर्दा चाहिँ हामीसँग संलग्न संस्थाहरूको एस्पेक्टबाट हेर्नुपर्छ भने प्रयोगमा ग्राहकहरूले फेस गर्ने समस्या चाहिँ छुट्टै एस्पेक्टबाट हेर्नुपर्ने हुन्छ। यसमा चाहिँ पहिले चाहिँ टेक्निकल साइडबाट हेर्नुपर्दा सरले एकदमै पोइन्ट आउट पनि गर्नुभयो, यो सिस्टम्सहरू भनेको कुनै एउटा संस्थाले प्रोभाइड गरेका सिस्टम्सहरू होइनन्। यसमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ आफ्ना प्रणालीहरूलाई चाहिँ इन्टिग्रेट गरेर एउटा मूर्त रूपमा चाहिँ एउटा होल सिस्टम चाहिँ प्रोभाइड गरिरहेका छन्। उदाहरणको लागि हाम्रो कनेक्ट आइपिएसको सिस्टम प्रयोग गर्दा चाहिँ एनसिएचएल जस्तो एउटा पिएसओको चाहिँ संलग्नता छ, त्यसै गरी ब्याङ्क वित्तीय संस्थाहरूको संलग्नता छ, ब्याङ्क वित्तीय संस्थाहरूका केही टेक्नोलोजी सोल्युसन प्रोभाइडर्सहरू छ होला, उहाँहरूको संलग्नता छ। यो सबै चाहिँ इन्टिग्रेटेड सिस्टममा कुन पोइन्टबाट रिस्क आउँछ भन्ने चाहिँ एकदमै आवश्यक छ आइडेन्टिफाई गर्नुपर्ने होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ यो सिक्योरिटीका मेजर्सहरू सिस्टम डेभलप गर्दा चाहिँ एकदमै इन्स्योर गर्नुपर्ने हुन्छ। यसका लागि नेपाल राष्ट्र ब्याङ्कले साइबर रेजिलियन्स गाइडलाइन्स भनेर पनि एउटा गाइडलाइन्स निकालेको छ, जस अन्तर्गतमा चाहिँ ब्याङ्क वित्तीय संस्था तथा चाहिँ हामीसँग लाइसेन्स प्राप्त गैर ब्याङ्क पिएसओ पिएसपी भन्छौँ, यस्ता संस्थाहरूले चाहिँ फलो गर्नुपर्ने, फुलफिल गर्नुपर्ने केही मार्गदर्शन चाहिँ हामीले दिएका छौँ भने चाहिँ यो टेक्निकल साइडमा चाहिँ आफ्नो सिस्टमलाई रेजिलिएन्ट बनाउँदै सेवा चाहिँ हाम्रा संस्थाहरूले दिइरहेका छन् भने ग्राहकको एन्डमा चाहिँ ग्राहकले आफूले प्रयोग गर्दा यहाँहरूले भने जसरी नै चाहिँ आफ्नो खाताबाट पैसा नै जाने हो कि भन्ने एकदमै ठुलो डर चाहिँ छ। यसमा चाहिँ ग्राहकको ठुलो भूमिका चाहिँ आफ्नो खातामा रहेको पैसाको चाहिँ सुरक्षा कायम गर्ने भूमिका ग्राहककै रहन्छ, जस अन्तर्गतमा चाहिँ हाल हामीले देखिरहेका ब्याङ्किङ फ्रडहरूमध्ये सबैभन्दा धेरै फ्रड भनेको यो लटरी फ्रड भनेर आइरहेको छ होइन।
हो, तपाईँलाई चिट्ठा पर्यो भनेर आउने।
तपाईँहरूलाई चिट्ठा पऱ्यो भनेर कल आउने, अनि ओटिपी माग्ने, अनि हामी लैलैमा लागेर प्रलोभनमा लागेर ओटिपी दिने गर्दछौँ। त्यसले गर्दा चाहिँ हाम्रो ओटिपी जाने बित्तिकै चाहिँ त्यो सेक्युरिटीको माध्यम हो नि त, टु फ्याक्टर अथेन्टिकेसनको एउटा अथेन्टिकेसन माध्यम हामीले दिने बित्तिकै चाहिँ खाताबाट पैसा डेबिट हुने केसेसहरू एकदमै बढेको छ अहिले चाहिँ। यसभन्दा बाहेक चाहिँ ग्राहकहरूले चाहिँ आफ्नो कार्डको इन्फर्मेसन अनलाइन साइट्सहरूमा सेभ गर्ने प्रवृत्ति पनि छ, त्यसले गर्दा कार्ड इन्फर्मेसन सेभ गर्नु भएन। पब्लिक वाइफाई जुन सेक्योर छैन त्यस्तो ठाउँबाट चाहिँ ब्याङ्किङ सेवा सुविधाहरू प्रयोग गर्नु भएन होइन। फिसिङ इमेल्सहरूलाई चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। कुनै इमेल आउने बित्तिकै लिङ्कलाई क्लिक गर्नु भएन, त्यसलाई लिङ्कलाई चाहिँ बुझेर यो चाहिँ भ्यालिड लिङ्क हो होइन भनेर आइडेन्टिफाई गरेर मात्रै क्लिक गर्नुपर्ने हुन्छ। स्पाम इमेल्सहरू, मेसेजेसहरू आइडेन्टिफाई गर्नु पर्यो। तपाईँको यो अननोन अथवा फेक साइट्सहरूबाट जोगिन पर्यो होइन। हामीसँग क्लिक बेट एकदमै बढ्या छ अहिले, जसले गर्दा चाहिँ ग्राहक चाहिँ प्रलोभनबाटै नै फस्ने चाहिँ देखिराखेको चाहिँ छ। यसको लागि चाहिँ वित्तीय जागरुकता चाहिँ वित्तीय सचेतना चाहिँ ग्राहकमा एकदमै आवश्यक छ, जसका लागि नेपाल राष्ट्र ब्याङ्कले पनि प्रत्येक ट्युजडे हामीले यो ट्युजडे फाइनेन्सियल लिट्रेसी भनेर चाहिँ विभिन्न चाहिँ यो सचेतनाका मेसेजहरू पनि दिने गरेका छौँ, जस अन्तर्गतमा डिजिटल ब्याङ्किङ सम्बन्धी सचेतनाका मेसेजहरू एकदम फ्रिक्वेन्ट पनि छन् नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट। त्यसै गरी ब्याङ्क वित्तीय संस्थाहरूले पनि आफ्नो सोसल मिडिया साइट्सहरूबाट आफ्नो सिएसआर रेस्पोन्सिबिलिटी अन्तर्गतमा चाहिँ यस्ता मेसेजहरू दिने गरेका छन् र हाम्रो उद्देश्य चाहिँ ग्राहक चाहिँ सचेत नै हुन् भन्ने नै हो।
यो अवेरनेस चाहिँ के मोबाइलको थ्रुबाट चाहिँ म्यासेजको रूपमा जाने हो कि अथवा चाहिँ भौतिक रूपमै?
हामीले सोसल मिडियाबाट गर्ने गरेका छौँ सर। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अहिले नेपाल राष्ट्र ब्याङ्कको अफिसियल साइट्सहरूबाट जस्तो फेसबुकको, ट्विटरको, अनि त्यसै गरी चाहिँ हाम्रो टिकटकबाट पहिले गर्ने गरेका थियौँ, अहिले चाहिँ हामीले बन्द गऱ्यौँ।
हुन त अहिले पनि हामी चाहिँ अब यो डिजिटल ब्याङ्किङ अवेरनेस 2024 भनेर ब्याङ्क र त्यस्तै नेपाल राष्ट्र ब्याङ्क र त्यस्तै गरी चाहिँ न्यूज 24 टेलिभिजनले संयुक्त रूपमा तपाईँको चाहिँ कलेजहरूमा गएर पनि इन्फर्मेसनहरू चाहिँ पार्ट गरिरहेका छौँ, अवेरनेस क्याम्पेनहरू गरिरहेका छौँ र त्यसको वान अफ the part तपाईँ पनि बन्नुभयो होइन।
हजुर हजुर हजुर, हामी पनि भएको छौँ। हजुर सर।
अलिकति त्यो कुरालाई पनि जोडेर हेरौँ। हुन त हाम्रो विचार के छ, हाम्रो बुझाइ के रहेको छ भनेदेखि चाहिँ युथहरू, यङ्स्टर्सहरू चाहिँ अझै बढी उनीहरू चाहिँ फ्रेन्डली छन्, मोबाइल फ्रेन्डली छन्, टेक्नोलोजी फ्रेन्डली छन्, जसको कारणले गर्दाखेरि चाहिँ उनीहरूले बुझिरहेका छन् यसो भयो भने यसो हुन्छ भनेर होइन। त्यो ग्रासरुटमा गएर पब्लिकसँग अझ चाहिँ युथहरूसँग इन्टरेक्सन गरिरहँदाखेरि चाहिँ उहाँहरूको बुझाइ चाहिँ कस्तो पाउनुभयो
यसमा निश्चित रूपमा नेपाल राष्ट्र ब्याङ्कले राम्रो इनिसिएसन पनि लिएको छ सर। सरले सुन्नुहुन्छ भने न्युजमै पनि आएको थियो होला, हाम्रो गभर्नर सरले नै सुदूरपश्चिमको दार्चुलामा समेत गएर चाहिँ कार्यक्रम रन गर्नुभएको छ भने हामी पनि यहाँहरूकै कुनै न कुनै रूपमा विद्यार्थीहरूसँग इन्टरेक्सन गरिरहेका नै छौँ।
कुनै न कुनै रूपमा?
अहिले हामीले देखेको चाहिँ एकदमै बढी प्रयोग चाहिँ भएको छ, जानी नजानी पनि वालेट भनेको के हो नबुझ्दा पनि ई सेवा प्रयोग गर्ने अथवा खल्ती प्रयोग गर्ने ग्राहकहरू चाहिँ विद्यार्थी वर्गहरू चाहिँ बढेका छन् भने चाहिँ अब सचेतना चाहिँ बढाउनु पर्ने आवश्यकता चाहिँ हामीले देखेका छौँ।
एकदमै इम्पोर्टेन्ट पोइन्ट तपाईँले उठाउनुभयो, जानी नजानी, जानेर त युज गर्छन् होइन, नजानेर कुन रूपमा चाहिँ युज गरिरहेको छ जसको कारणले गर्दाखेरि चाहिँ जोखिम बढिरहेको छ।
हजुर
यो युथ मात्रै होइन कि तपाईँको अझ युथले त केही हदसम्म ल पढे लेखेको मान्छेले त अलिकति यसो यसो छ भनेर आइडेन्टिफाई गर्ला होइन, तर हाम्रो यो मोबाइल ट्रान्ज्याक्सन भनेको त त्यो सर्कलले मात्रै चलाइरहेको छैन। हामीभन्दा एक जेनेरेसन अगाडि अथवा चाहिँ अलिकति सिनियर मान्छे र त्योदेखि बाहेक आएर मोबाइल लिट्रेसीको मात्रै होइन कि लिट्रेसी नै धेरै हदसम्म चाहिँ कम भएको प्रयोगकर्ताहरू पनि हुनुहुन्छ। अस्ति मैले तथ्याङ्क हेर्दै थिएँ होइन, तपाईँको काठमाडौँपछि सम्भवतः कैलाली सबैभन्दा बढी चाहिँ बढी कैलालीमा चाहिँ बढी युज भइरहेको छ। अब त्यहाँकै सिनारीको कुरा गर्ने हो भनेदेखि हुन त अहिले फड्को मारिसकेको अवस्था रहेको छ।
हजुर,
इभन दो यो कुरालाई मनन गर्ने हो भनेदेखि चाहिँ के कहाँनिर गएर चाहिँ त्यो लुपहोल्सहरू तयार हुँदो रहेछ जसको कारणले गर्दाखेरि जोखिम एकदमै बढाइरहेको छ?
कतिपय केसमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ यस्ता विद्युतीय भुक्तानीका उपकरणहरू खाता खोल्दा नै टाइअप गरी चाहिँ ग्राहकलाई दिने गरेका छन्। जस अन्तर्गतमा चाहिँ जस्तो अब हाम्रो ओल्ड एज पपुलेसन छ, उहाँहरूको चाहिँ अहिले पेन्सन पनि खातामा नै आउने गरिसकेका छ होइन।
हो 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 हो।
त्यसमा चाहिँ मोबाइल ब्याङ्किङ अटो सब्सक्राइब हुने, कार्ड जस्ता सुविधाहरू अटो सब्सक्राइब हुने, यस्तो प्रवृत्तिले गर्दा पनि जानी नजानी चाहिँ कति सुविधाहरू चाहिँ प्रयोग गरिरहेका छन्। कति चाहिँ अब अहिले यहाँलाई थाहा नै छ अर्थतन्त्रको हाम्रो स्थिति, जहाँ चाहिँ विदेशीका व्यक्तिहरू एकदमै धेरै छन्, जसमा चाहिँ विदेशबाट चाहिँ छोराछोरीले पैसा पठाउने अनि पैसा पठाउँदै गर्दा चाहिँ अलि रिमोट एरियामा भएका व्यक्तिहरूले चाहिँ त्यो तुरुन्तै पैसा झिक्न नसक्ने स्थितिमा चाहिँ डिजिटल ब्याङ्किङ गर्नुहोस् भनेर छोराछोरीबाट पनि अलिकति अवेरनेस चाहिँ आफ्नो आमा बुबामा चाहिँ गइरहेको छ अहिले चाहिँ। यसमा चाहिँ विद्यार्थी वर्गमा चाहिँ स्पेसली जानी नजानी भन्नुपर्दा कस्तो छ भने अहिले धेरैजसो ठाउँमा ई सेवा गर्ने, ई सेवा गर्ने अथवा चाहिँ वालेटबाट पेमेन्ट गर्ने भन्ने चाहिँ यो एउटा बज वर्ड जस्तो क्रिएट भइसके पछाडि चाहिँ हजुर त्यसले गर्दा जस्तो एउटा एक ताका चाहिँ रेमिटेन्स गर्दा आइएमई गर्ने भन्ने बजवर्ड भएको जसरी अहिले वालेटसँग सम्बन्धित बजवर्ड्सहरू बढ्दै गर्दा चाहिँ विद्यार्थी वर्गले पनि वालेट्सहरू मोबाइल ब्याङ्किङ प्रयोग गर्न चाहिँ लागेका छन् अहिले चाहिँ।
म ई सेवा गरिदिउँला नि।
तर यो वर्ग एकदमै प्रलोभनमा पर्ने खाले वर्ग पनि हो होइन, लटरी फ्रड्सहरूमा धेरै पर्ने वर्ग पनि हो। सो यहाँ चाहिँ अवेरनेस हामीले क्रिएट गर्नुपर्ने आवश्यकता चाहिँ देख्छौँ, जसलाई नै हामीले फोकसमा गरेर ग्लोबल मनी विकको बेलामा पनि नेपाल राष्ट्र ब्याङ्कले विद्यार्थीहरूसँग इन्टरेक्सन गरेको छ। यहाँहरूको जस्तो कार्यक्रमबाट हामी विद्यार्थीसँग इन्टरेक्सन गरिरहेका छौँ। बेला बेलामा ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि गर्न हामी चाहिँ प्रोत्साहन गर्छौँ हामीले यस्तो कुराहरूमा चाहिँ। तर रिस्क भनेको चाहिँ यो कुनै एउटा स्पेसिफिक सेगमेन्टलाई मात्रै नभएर सबैतिर रिस्क छ। हामीले अहिले जो ब्याङ्किङ फ्रड्सहरू भएको चाहिँ एज सेगमेन्ट हेर्ने हो भने चाहिँ विद्यार्थीवर्ग मात्रै नभएर हामी जस्ता युवाहरू पनि प्रलोभनमा परेको चाहिँ हामीले भेटेका छौँ। सो अवेरनेस चाहिँ हामीले टार्गेटेड वेमा गर्नुपर्ने चाहिँ आवश्यक नै छ।
इजी मनीको पछाडि भागे सबैजना, कसैले पनि सित्तैमा ल्याएर चाहिँ पैसा दिनेवाला छैन।
इजी मनीको पछाडि चाहिँ हामी भाग्न थालेका छौँ। यो चाहिँ हामीले एकदमै बुझ्नुपर्ने आवश्यकता के छ भने लटरी यत्तिकै पर्दैन होइन। अनि कसैले चाहिँ यहाँ तपाईँको लटरी परेको छ, म केबिसीबाट बोलेको छु भनेर कल गर्छ भने पनि त्यसको चाहिँ हामीले त वैध छ छैन यो रिक्वेस्ट भन्ने चाहिँ त्यति एनालिसिस गर्ने चाहिँ हामी हुनुपर्छ। जसका लागि चाहिँ एउटा अर्को कुरा हामीले के बुझ्नुपर्छ भने कुनै पनि ब्याङ्क वित्तीय संस्था अथवा कुनै पनि संस्थाले तपाईँको ओटिपी अथवा पासवर्ड कहिले पनि माग्दैन। यसरी मागेर तपाईँलाई कल आउँछ भने यी भनेका फ्रड कल हुन् भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो लेभलको अवेरनेस चाहिँ आवश्यक देख्छु सर मैले।
फोनै गरेर कसैले पनि माग्नेवाला चाहिँ छैन।
माग्ने चाहिँ छैन सर। तपाईँको सिक्रेट कोड्सहरू ब्याङ्कले पनि तपाईँसँग माग्दैन होइन, त्यो रिसेट गर्नका लागि पनि ब्याङ्कले तपाईँसँग कोड माग्दैन।
मात्रै हामीले बुझ्नुपर्ने, यो जोखिम न्यूनीकरणको लागि बुझ्नुपर्ने भनेको चाहिँ ओटिपी र पिनकोड चाहिँ ब्याङ्कले माग्दैन भन्ने मात्रै बुझ्यो भने पनि धेरै हदसम्म चाहिँ जोखिम न्यूनीकरण हुने हो कि अरू कुराहरू पनि हामीले चाहिँ यसमा बुझ्नुपर्ने हुन्छ?
धेरै हदसम्म चाहिँ कन्ट्रोल हुन्छ। निकै छ सर। अघि जस्तो मैले पोइन्ट आउट गरेँ, हामी चाहिँ पब्लिक वाइफाईबाट चाहिँ हामीले चाहिँ युज गर्नु भएन, किनभने
एकदमै यो पब्लिक वाइफाईबाट चाहिँ कस्तो कस्तो किसिमको चाहिँ जोखिम रहन्छ? किनभने हिजो आज त पब्लिक वाइफाई छँदैछ नि, गरिहाल्छु भन्ने मान्छे चाहिँ अब त्यो बस पार्कमा बसेर पनि नै आफ्नो चाहिँ मोबाइलहरू चलाएर बस्ने होइन, यस्तो किसिमको प्रवृत्ति पनि छ। यसले चाहिँ कसरी जोखिम?
हामीले जेनरली जुन वाइफाई प्रयोग गर्छौँ त्यसमा चाहिँ ट्राफिक कन्ट्रोलको लागि विभिन्न माध्यमहरू चाहिँ छन्। सेक्युरिटी मेजर्सहरूको लागि जस्तो फायरवल्सहरू चाहिँ इम्प्लिमेन्ट गरिएको हुन्छ, जस अन्तर्गतबाट चाहिँ तपाईँको यो अन्नेसेसरी ट्राफिकहरू चाहिँ कन्ट्रोल गर्न सकिन्छ भने पब्लिक वाइफाईमा चाहिँ यस्ता सेक्युरिटी मेजर्सहरू चाहिँ इम्प्लिमेन्ट भएका हुँदैनन्। नभएको केसमा चाहिँ तपाईँले आफ्नो ब्याङ्किङ इन्फर्मेसन पब्लिक वाइफाई प्रयोग गरेर एन्टर गर्दै गर्दा चाहिँ त्यो ट्रेसिङ हुने एकदमै सम्भावना रहन्छ, जसले गर्दा चाहिँ तपाईँको पासवर्ड्सहरू त्यसै गरी चाहिँ पिनकोड्सहरू कम्प्रोमाइज हुने चाहिँ रिस्क रहन्छ। अहिले हाम्रो प्रवृत्ति भनेको पासवर्ड बिर्सिन्छ भनेर नोट्समा विभिन्न पासवर्डहरू पनि हामी सेभ गरिरहेका हुन्छौँ फोनमा होइन। यसरी पब्लिक वाइफाई
यसै विषयमा कुराकानी गर्नेछौँ। यो एकदमै पछिल्लो समय चाहिँ देखिएको विषय होइन। आफ्नो अब पिन बिर्सिन्छ भनेर मोबाइलहरूमा चाहिँ सेभ गरेर राख्ने, नोट्सहरूमा राख्ने होइन, अनि त्यसपछि मोबाइलै हरायो भनेदेखि सबै कुरा चाहिँ जाने।
हजुर एक्ज्याक्टली।
बिसाइड that तपाईँको चाहिँ एउटा एटिएममा भएको पिनकोड, एउटा एटिएमको पासवर्ड लगभग सबै हरेक जति पनि ब्याङ्किङ ट्रान्ज्याक्सन गर्छ, जति पनि ब्याङ्कहरूको चाहिँ खाता छ त्यहाँ सबैमा लगेर राख्ने, यो कतिको चाहिँ जोखिमपूर्ण हुन्छ अथवा हुँदैन, यस विषयमा कुराकानी गर्नेछौँ। तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ राजेश पनेरू। राजेश, पुनः स्वागत छ यहाँलाई। राजेश, अघि हामीले ब्रेकमा जानुभन्दा अगाडि चाहिँ लगभग हाम्रो आम मानसिकता के रहेको छ भनेदेखि एउटा पासवर्ड लगभग हरेक एटिएममा चाहिँ राखिदिने होइन, पिनकोड हरेक एटिएममा चाहिँ राखिदिने। त्योदेखि बाहेक आएर तपाईँको चाहिँ मोबाइलमा आफ्नो पिनकोडहरू, आफ्नो पासवर्डहरू सबै कुरा चाहिँ सेभ गरेर राख्ने, नोटमै सेभ गरोस् तर सेभ गरेर चाहिँ राख्ने, बिर्सिन्छ भनेर होइन, मेलहरूमा चाहिँ राखिराख्ने होइन, यो प्रवृत्ति पनि छ होइन। यसलाई चाहिँ कतिको जोखिमयुक्त मान्न सकिन्छ अथवा यसलाई मिनिमाइज गर्न सक्ने ठाउँ रहन्छ?
एकदमै जोखिमपूर्ण नै हो। हामीले फोनमा चाहिँ पासवर्ड सेभ गर्नु भनेको किनभने हरायो भने चाहिँ इजी एक्सेस पाउन सक्छ भन्ने डर रहन्छ। यसमा चाहिँ अब समस्या कहाँनिर छ भने सर, जुन हामीले सिस्टम्सहरू प्रयोग गर्छौँ, विभिन्न ब्याङ्कका विभिन्न सिस्टम्सहरू छन् र प्रत्येक सिस्टमको लागि पासवर्ड सम्झिँदै गर्दा चाहिँ ग्राहकलाई शास्ति नै हुन्छ यसमा चाहिँ। त्यसले गर्दा चाहिँ एउटै पासवर्ड राख्ने अथवा राखेको पासवर्डलाई सेभ गर्ने प्रवृत्ति चाहिँ बढेको हो। यो जोखिमलाई नै अहिले मध्यनजरमा राखेर ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो टेक्नोलोजीलाई बेटर बनाउनका लागि चाहिँ अम्नी च्यानल ब्याङ्किङ भनेर चाहिँ यो नयाँ ब्याङ्किङ प्रणाली चाहिँ अपनाउन थालेका छन्। जस अन्तर्गतमा चाहिँ विभिन्न प्लेटफर्म्सहरू छन्, त्यो प्लेटफर्मलाई चाहिँ एउटा समान रूपमा ग्राहकले प्रयोग गर्न सक्ने हिसाबमा चाहिँ युनिफर्म कस्टमर एक्सपिरियन्स दिनका लागि चाहिँ अम्नी च्यानल ब्याङ्किङतिर चाहिँ ब्याङ्क वित्तीय संस्था गइरहेका छन् भने कार्ड जस्तो सिस्टममा चाहिँ जोखिम अहिले किन पनि बढेको छ भने अहिले NFC cards, near field communication based कार्ड्सहरू आएको छ, जसमा चाहिँ पिन बिना नै तपाईँको कारोबार पनि गर्न सकिन्छ। पिन मात्रै नभएर पिन नहुँदा पनि कारोबार गर्न सक्ने प्रवृत्ति चाहिँ अहिले हाम्रो देखिएको भएर एनएफसी कार्ड मार्फतबाट कार्ड हराउँदा चाहिँ तपाईँको ट्याप गरेर कार्डबाट 5,000सम्म चाहिँ निकाल्न मिल्ने अथवा मर्चेन्टहरूमा पेमेन्ट गर्न मिल्ने चाहिँ देखिएको छ अहिले।
निकाल्न मिल्ने।
यो ठुलो जोखिम पनि हो। अमाउन्ट सानो भए तापनि 5-5 हजार गरेर धेरैपल्ट चाहिँ कारोबार गरिदिन सक्छ होइन। यसका लागि चाहिँ हामीले ब्याङ्क वित्तीय संस्थाहरूलाई मोबाइल ब्याङ्किङ एप अथवा इन्टरनेट ब्याङ्किङबाट नै ग्राहकको चाहिँ यो रिक्वेस्टहरू, सर्भिस रिक्वेस्टहरू लिने प्रावधान मिलाउनुहोस् भनेर पनि भनेका छौँ। जस अन्तर्गतमा चाहिँ इमिडिएटली ग्राहकले रिपोर्ट गर्ने बित्तिकै कार्ड ब्लक गर्ने प्रविधि चाहिँ ब्याङ्क वित्तीय संस्थाले डेभलप गर्नुपर्ने चाहिँ त्यो 24 आवर्स।
24 आवर्स
हामीले चाहिँ तपाईँको हियरिङ डेस्कको लागि चाहिँ 12 आवर्सदेखि 16 आवर्सको गाइडलाइन्सहरू राखेका छौँ भने हेल्प डेस्कलाई चाहिँ 24 आवर्स नै एक्टिभ गर्नुपर्छ यहाँहरूले भनेर पनि हामीले गाइडलाइन्स दिएका छौँ।
गाइडलाइन फलो त गरेका छन् बाँकी ब्याङ्कहरूले, त्यस्तो त फेरि पाइँदैन अहिलेको बेलामा होइन।
ब्याङ्क वित्तीय संस्था यस्तो छ सर, धेरैजसो ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ कल सेन्टर छ जुन 24/7 नै एक्टिभ रहन्छ, जहाँबाट चाहिँ यस्ता रिक्वेस्टहरूलाई चाहिँ इमिडिएटली प्रोसेस गर्ने गरिएको छ। र ब्याङ्क वित्तीय संस्था जहाँ चाहिँ गाइडलाइन्सहरू फलो हुँदैन त्यहाँ चाहिँ हामीले सचेत गराउने र कारवाही गर्ने काम पनि नेपाल राष्ट्र ब्याङ्कले गरिरहेका हुन्छ। हामीले चाहिँ नियमित रूपमा चाहिँ प्रत्येक आर्थिक वर्षमा चाहिँ ब्याङ्क वित्तीय संस्थामा चाहिँ गएर उहाँहरूको इन्सपेक्सन गर्ने, इन्सपेक्सन गरिसके पछाडि चाहिँ यस्ता खाले निर्देशनहरू दिने काम चाहिँ हामीले पनि गर्छौँ सर।
अहिले ब्याङ्कहरूले फलो त गरेका छन्।
धेरैजसो ब्याङ्कहरूमा चाहिँ कल सेन्टर 24/7 नै अपरेसनल छ। ब्याङ्कमा चाहिँ कम्प्लेन्ट म्यानेजमेन्ट भनेर चाहिँ मोबाइल ब्याङ्किङ एपमा नै चाहिँ मेन्यु पनि छ जहाँबाट चाहिँ यी रिक्वेस्टहरू प्रोसेस गर्न सकिन्छ। केही ब्याङ्क्सहरूले त तपाईँको मोबाइल ब्याङ्किङबाट नै अटोमेटिक कार्ड ब्लक गर्ने, अनब्लक गर्ने प्रणाली पनि डेभलप गरिसकेका छन् अहिलेलाई चाहिँ।
यो ह्याक हुने समस्या चाहिँ नि होइन, आम पब्लिककै लापरवाहीको कारणले गर्दाखेरि चाहिँ हुने हो कि अथवा चाहिँ त्यो अघि हामीले सुरुमा सिस्टम टु सिस्टमको चाहिँ कुरा गऱ्यौँ नि होइन, बिचको त्यो चाहिँ मेजर फ्याक्टर रहन्छ।
हजुर,
मेजर चाहिँ के कारणले गर्दा हुने हो?
अब यो फ्रडहरू चाहिँ कतिपल्ट हाम्रो जनमानसकै विकनेसले गर्दा बढिराखेका छन्, फल्टले गर्दा छ।
फल्टको कारणले गर्दा हुने हो।
हामीले धेरै देखेको भनेको आफ्नो प्राइभेट क्रिडेन्सियल्सहरू सेयर गरेकै देखेको छौँ भने ब्याङ्किङ प्रणालीमा यहाँहरूले देखिरहनु नै भएको छ होला, बेला बेलामा चाहिँ सिस्टम कम्प्रोमाइज भएको इन्फर्मेसनहरू पनि आइराखेका हुन्छ होइन। त्यसमा चाहिँ सरले भन्नुभयो जस्तो ब्याङ्क वित्तीय संस्थाले आफूले प्रयोग गरिरहेका सिस्टमलाई चाहिँ रेजिलिएन्ट बनाउनु पर्ने आवश्यकता चाहिँ छ, जस अन्तर्गतमा चाहिँ एकपल्ट इम्प्लिमेन्ट गरेका चाहिँ सेक्युरिटी स्ट्यान्डर्ड सधैँ रहन्छन् भन्ने छैन, अपडेट गरिराख्नुपर्ने हुन्छ फ्रिक्वेन्टली, त्यसलाई चाहिँ मेन्टेन गरिराख्नुपर्ने हुन्छ। ब्याङ्क वित्तीय संस्थाको चाहिँ यसमा एकदमै ठुलो रोल चाहिँ छ
त्यो त फेरि उनीहरूलाई पनि त रेगुलेसन त गर्नुपर्ने होला नि त होइन। यो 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 हिसाबको रेगुलेसनको त फेरि गाइडलाइन त हामीसँग छैन।
एकदमै। यसको लागि चाहिँ सर हाम्रो एन्डबाट चाहिँ हामीले भुक्तानी, हजुर, हो हो,
अब इन्टरनेट प्रोभाइडरहरू नै मानिलिउँ न होइन, उनीहरूलाई पनि त हामीले चाहिँ ल यसरी चाहिँ ब्याङ्किङ ट्रान्ज्याक्सन हामीले गरिरहेका छौँ यो थ्रुबाट पनि, यसको लागि चाहिँ सर्टेन यस्तो किसिमको चाहिँ नर्म्स, यस्तो किसिमको चाहिँ गाइडलाइन्स हुन्छ भन्ने पनि होइन। फेरि त्यो समग्र रूपमा एउटै गाइडलाइनभित्र बसेर चाहिँ उनीहरू काम गर्नुपर्ने हुन्छ।
यसमा दुईवटा तिनवटा कुरा छ सर। अब जस्तो हामीले भुक्तानी प्रणालीसम्म काम गर्ने संस्थाहरूका लागि भनेर सुरक्षा सम्बन्धी निर्देशनहरू दिएका छौँ, जस अन्तर्गतमा चाहिँ यो इन्टरनेट सर्भिस प्रोभाइडरबाट जुन कारोबार आउँछ त्यो कारोबारलाई सेक्योर बनाउनका लागि चाहिँ उहाँहरूले हाम्रो पिएसपी पिएसओजहरूले आफ्नो सिस्टममा कस्ता खाले स्ट्यान्डर्ड सेट गर्ने त भन्ने निर्देशन चाहिँ हाम्रो एन्डबाट आएको छ।
त्यससँगै चाहिँ हामीले साइबर रेजिलियन्स गाइडलाइन्स भनेर पनि सिस्टम हार्डनिङदेखि लिएर सफ्टवेयरको मेन्टेनेन्सदेखि लिएर नेटवर्क मेन्टेनेन्सदेखि लिएर सबै इन्फर्मेसनलाई चाहिँ कभर गर्ने गरी चाहिँ हामीले त्यो गाइडलाइन्स पनि रेज गरेका छौँ। यो सँगसँगै चाहिँ नेपाल राष्ट्र ब्याङ्क अन्तर्गतमा चाहिँ अहिले भुक्तानी बोर्ड भनेर एउटा बोर्ड छ, जसमा चाहिँ एनटिए को पनि रिप्रेजेन्टेसन चाहिँ छ। यस्तो खाले समस्याहरू जहाँ चाहिँ यो मल्टी रेगुलेटर्सहरूको चाहिँ स्टेक रहन्छ, त्यहाँ चाहिँ यो यस्ता इस्युजहरू चाहिँ हामीले छलफल गरेर चाहिँ त्यहाँबाट पनि केही एक्सन्सहरू चाहिँ जोइन्टली लिने पनि गरेका छौँ हामीले चाहिँ अहिलेलाई चाहिँ।
इन्भल्भमेन्ट हुन्छ।
सो अबको आवश्यकता भनेको सरले एकदमै राइटफुली पोइन्ट आउट गर्नुभएको छ, यो इन्टरकनेक्टेड सिस्टम्समा डिफ्रेन्ट रेगुलेटर्सहरूको फरम्स अथवा चाहिँ स्टेक हुने भएको भएर यस्ता खाले कमिटीहरू, फरम्सहरू चाहिँ हामीले अझ एक्सटेन्सिभली फर्म गरेर चाहिँ यसलाई जोइन्टली चाहिँ लिएर जानुपर्ने आवश्यकता चाहिँ मैले देख्छु।
त्यसको लागि त अझ धेरै हदसम्मको भूमिका भनेको त नेपाल राष्ट्र ब्याङ्कै रहन्छ होइन, किनभने नियामक निकाय भएको कारणले गर्दाखेरि रेगुलेटरी बढी मेजर स्टेक उसैको नै रहेको छ।
एक्ज्याक्टली। हजुर
त्यही कारणले गर्दाखेरि चाहिँ आशा गर्छौँ आउने दिनहरूमा चाहिँ अब यो विषयमा पनि ध्यान दिन्छ नेपाल राष्ट्र ब्याङ्कले भन्ने कुरा। अर्को एउटा कुरा भनेको चाहिँ मोबाइल ब्याङ्किङ अलिकति झन्झटिलो हो कि भन्ने बुझाइ पनि रहेको छ होइन, यसलाई चाहिँ कसरी हेर्न सकिएला, झन्झटिलै हो कि अथवा चाहिँ यसलाई अझै बढी चाहिँ इफेक्टिभ र छरितो भनिन्छ नि, सजिलो छरितो बनाउन सक्ने ठाउँहरू चाहिँ रहन्छ?
हजुर।
अलिकति इन्टरनेसनल प्र्याक्टिसको चाहिँ रेफरेन्स पनि लियौँ।
सरलाई मैले यसमा अलिकता 2012मा हामी आएको भन्ने परिप्रेक्ष्यमा चाहिँ हामीले निकै इनोभेसन चाहिँ यसमा गर्न सकेनौँ 2020सम्म पनि, तर 2020 यता चाहिँ मोबाइल ब्याङ्किङमा इनोभेसन्सहरू भएको छ। यस अन्तर्गतमा चाहिँ यहाँले एउटा टर्म मैले युज गरेँ, युजर इन्टरफेस र युजर एक्सपिरियन्स, युआइयुएक्स भन्छ। युआइयुएक्स चाहिँ कुनै पनि सेल्फ सर्भिस पोर्टल जस्तो मोबाइल ब्याङ्किङ जुन चाहिँ कस्टमरले आफैले प्रयोग गर्छ कसैको सहायता बिना, यस्तो खाले प्रणालीहरू चाहिँ एकदमै इन्टुएटिभ हुनुपर्छ भन्छौँ हामीले यो टेक्निकल टर्ममा भन्नुपर्दा, जुन चाहिँ कस्टमरले स्वतः आफैले लर्न गर्न सकोस्। यसका लागि चाहिँ अहिले यो ग्लोबली चाहिँ नियो ब्याङ्क्सहरू एकदमै उदाएका छन्, जसले चाहिँ नियो ब्याङ्क्सहरूले कस्टमर एक्सपिरियन्स र कस्टमर इन्टरफेसलाई चाहिँ बेटर बनाउँदै कस्टमरलाई सर्भिस दिएका छन्। यी भनेका नियो ब्याङ्क भनेको पूर्ण रूपमा डिजिटल ब्याङ्क जसको चाहिँ फिजिकल ब्रान्चेसहरू नै छैन।
के हो यो न्यू ब्याङ्क भनेको चाहिँ अझै बुझौँ न। छैन हो,
हजुर, यस्तो ब्याङ्कहरूले चाहिँ अब ग्राहकलाई सेवा गर्दा इन्टुएटिभ एप छैन भने उहाँहरूले ग्राहकमा रिच गर्नै सक्दैनन्। सो यी ब्याङ्कहरूले ल्याएको जुन,
एकदम भइरहेको कन्टेम्पोरेरी ब्याङ्क छ उनीहरूको लागि चाहिँ एउटा थ्रेट पनि बन्न सक्छ यो न्यू ब्याङ्क भनेको चाहिँ।
हजुर एक्ज्याक्टली, यिनीहरूलाई चाहिँ हामीले च्यालेन्जर ब्याङ्क पनि भन्छौँ। यिनीहरूले चाहिँ
इन्टरनेसनली पनि यसको प्र्याक्टिस त कमै छ क्यारे।
यस्तो छ सर, यो न्यू ब्याङ्क्सहरूलाई फुल फ्लेजेड ब्याङ्किङ लाइसेन्स नभएको भएर यिनीहरू प्रफिटेबल हुन सकेका छैनन्। त्यसले गर्दा लिमिटेड स्कोपमा काम गरेको भएर त्यति धेरै प्र्याक्टिस चाहिँ बढेको छैन। जस्तो उनीहरूलाई चाहिँ फुल फ्लेजेड लेन्डिङ गर्न अप्सन छैन होइन, डिपोजिट मात्रै भनेको ब्याङ्क वित्तीय संस्थाहरूको लागि कस्ट पनि हो, किनभने ब्याज दिनुपर्ने हुन्छ होइन। सो सस्टेनेबिलिटीको एस्पेक्टबाट चाहिँ न्यू ब्याङ्कलाई गाह्रो छ भने यी ब्याङ्क्सहरूले फेरि इनोभेसन चाहिँ निकै ल्याएका छन् डिजिटल ब्याङ्कमा। यिनीहरूकै इनोभेसनलाई फलो गर्दै गर्दा अहिले तपाईँले हाम्रो पनि मोबाइल ब्याङ्किङ एप्लिकेसन्सहरू हेर्नुहुन्छ भने निकै इन्टुएटिभ र युजर फ्रेन्डली हुँदै गएका छन्। र मैले अघि पनि भने अम्नी च्यानल ब्याङ्किङ, अम्नी च्यानल ब्याङ्किङको मुख्य उद्देश्य भनेको जति पनि च्यानल्सहरू छन् ग्राहकलाई अहिले सेवा प्रवाह गर्ने, जस्तो इन्टरनेट होला, मोबाइल ब्याङ्किङ होला, त्यसै गरी पस होला, क्युआर होला, यी सबै च्यानलको एउटा युनिफाइड एक्सपिरियन्स चाहिँ ग्राहकलाई दिनका लागि चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले अम्नी च्यानल ब्याङ्किङ भनेर चाहिँ अहिले प्रयोग गरिरहेका छन्। जस अन्तर्गतमा एउटा उदाहरणको लागि तपाईँले कुनै च्याटबटसँग इन्टरेक्ट गर्दै गरेर कुनै एउटा सेवा लिइरहनु भएको छ र तपाईँ चाहिँ अब एक्कासीको चाहिँ कुनै मिटिङको लागि जानुपर्ने भयो र त्यो तपाईँको त्यो प्रोसेस चाहिँ त्यहीँ टुङ्गियो भने चाहिँ भोलि गएर तपाईँले मोबाइल ब्याङ्किङबाट त्यहीँबाट प्रोसेसलाई रिज्युम गर्न सक्नुहुन्छ कि होइन। यसले गर्दा चाहिँ के भयो त, तपाईँले फेरि त्यो प्रोसेसलाई रिस्टार्ट गर्नुपर्ने भएन। सो यस्तो खाले युजर एक्सपिरियन्सलाई फोकस गर्ने अनि युजरलाई चाहिँ सहज रूपमा चाहिँ मेन्युहरू बुझ्ने हिसाबमा चाहिँ मेन्यु डिजाइन गर्नेमा चाहिँ आरएनडीको एकदम ठुलो रोल छ।
हो हो हो,
रिसर्च एन्ड डेभलपमेन्टमा ब्याङ्क वित्तीय संस्थाहरूले इन्भेस्ट गर्नुपर्ने चाहिँ मैले आवश्यक देख्छु अहिले।
त्यही त, अलिकति नबुझ्ने पनि परिपाटी चाहिँ छ है, अलिकति
हजुर, हामी के छौँ भने हामी डिमान्ड साइडभन्दा पनि सप्लाई साइडबाट ड्राइभ भएको छौँ। यो एप्सहरू डिजाइन गर्दा ब्याङ्कले जस्तो ठिक लाग्छ त्यस्तो बनाइराखेको छ, नबुझ्ने किसिम।
त्यस्तो गर्ने, तर पब्लिकले नबुझ्ने किसिमका के भारी भरकम शब्दहरू राखिदिने होइन, अब ब्याङ्किङ च्यानलका चाहिँ वर्डहरूलाई टर्मिनोलोजिजहरूलाई राखिदिने जो चाहिँ एकदमै गाह्रो हुन्छ आम पब्लिकले बुझ्नको लागि।
हजुर, एक्ज्याक्टली। अहिले प्रवृत्ति भनेको सर हामीले चाहिँ यो मिनिमल भायबल प्रडक्ट्स एमभिपिज भनेर डिजाइन गरेर एउटा सर्टेन ग्रुपमा टेस्ट गर्ने, उहाँहरूको चाहिँ फिडब्याक के हुन्छ त्यसले सिस्टमलाई बेटर बनाउँदै बनाउँदै गएर मल्टिपल एमभिपिजबाट एउटा फाइनल चाहिँ हामीले प्रडक्ट डिजाइन गर्ने गर्छौँ कि टेक्निकल साइडमा चाहिँ। सो फर्स्ट एमभिपी नै क्लिक गर्छ भन्ने छैन होइन।
छैन छैन,
सो फर्स्ट एमभिपीबाट आएको फिडब्याकबाट सेकेन्ड एमभिपी, थर्ड एमभिपी गरेर जुन फाइनली चाहिँ युजरले चाहिँ एक्सेप्ट गर्छ त्यो प्रडक्टलाई चाहिँ लन्च गर्नुपर्ने हो डिमान्ड साइड हामीले हेर्ने हो भने चाहिँ।
तर धेरै सप्लाई साइडबाट ड्राइभ भएका छन्। तर अहिले कम्पिटेटिभ प्रेसरले गर्दा ब्याङ्क वित्तीय संस्थाहरूले पनि यो न्यू एक्सपिरियन्स दिने हिसाबमा चाहिँ एप्सहरूलाई चाहिँ डिजाइन गर्न चाहिँ थालेका छन्।
यसै हामी समयको अलि अन्त्यतिर आइरहेका छौँ। जाँदा जाँदै अहिले अब अघि अफेयर पनि थोरै निकाल्न कुरा कोट्याउन खोजेको थिएँ। पछिल्लो समय टिकटक ब्यान भइसकेपछि चाहिँ भिपिएन भन्ने सफ्टवेयर त्यो एप प्रयोग गरेपछि अनि आफूसँग भएको इन्फर्मेसनहरू सबै उड्न सक्छ, जान सक्छ भन्ने किसिमको हुन त त्यो आफैमा इलिगल हो। इलिगल चिजबाट चाहिँ लिगालिटीको अपेक्षा गरेर गर्नु पनि मूर्खै हो होइन। इभन दो फेसबुक, ट्विटर लगायतका जति पनि सामाजिक सञ्जालहरू कुनै एउटा मोबाइलबाट चलाइन्छ भनेदेखि त्यही मोबाइलबाट चाहिँ ब्याङ्किङ कारोबार गर्ने कि नगर्ने अथवा ब्याङ्किङ कारोबार गर्नको लागि र सामाजिक सञ्जाल चलाउनको लागि चाहिँ छुट्टा छुट्टै यो मोबाइलहरू राख्ने हो।
सर, यसमा दुईवटा तिनवटा कुरा छ। सरले एकदम राइटफुली पोइन्ट आउट गर्नुभयो। हामीले प्रयोग गर्ने भिपिएन भनेका अनपेड भिपिएनहरू हुन्, यी भनेका सेक्योर छैनन्। यी सेक्योर छैनन् भन्दै गर्दा अघि जुन पब्लिक वाइफाईको कुरा गऱ्यौँ, सेम कुरा यहाँ पनि लागू हुन्छ। हामीले पेड भिपिएन्सहरू चाहिँ सेक्योर भिपिएन हुने भएको भएर ब्याङ्क वित्तीय संस्थाहरूले पनि प्रयोग गर्ने गरेका छन् भने यस्ता खाले अनपेड अथवा अनसेक्योर्ड भिपिएनबाट रिस्क आउँछ नै। अब कुरा रह्यो ब्याङ्किङको लागि छुट्टै मोबाइल प्रयोग गर्ने र अन्य सोसल मिडियाको लागि छुट्टै मोबाइल प्रयोग गर्ने भन्ने कुरामा अगेन यहाँ पनि सचेतनाको एकदमै आवश्यकता चाहिँ मैले देख्छु। हाम्रो मोबाइलमा चाहिँ कुनै पनि सोसल मिडिया प्रयोग गर्दा हाम्रो इन्फर्मेसन चाहिँ एक्सेस गर्ने नगर्ने भन्ने चाहिँ रिक्वेस्ट सोसल मिडिया साइट्सहरूबाट चाहिँ हामीले पाउँछौँ। For example, Facebook would like to access your let's say photos भनेर चाहिँ फेसबुकले गर्छ भने हामीले अलाउ गर्ने चाहिँ गर्ने हामीले गरिरहेका छौँ। अहिले चाहिँ उसले हाम्रो लोकेसन एक्सेस गर्न खोजिरहेको हुन्छ, हामीले अलाउ गरिरहेका छौँ होइन। कुन लेभलसम्म चाहिँ यस्ता सोसल साइट्सहरूलाई एक्सेस दिने हो त भन्ने चाहिँ डिसिजन हाम्रो रहनुपर्छ। र यो डिसिजन लिँदा चाहिँ हामीले हाम्रो मोबाइललाई के प्रयोजनका लागि प्रयोग गरेका छौँ त्यस अनुसारले चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। मेरो मोबाइलमा चाहिँ इन्टायरली मेरो ब्याङ्किङ मेरो फोन नै हो भने चाहिँ मैले अनसेक्योर्ड भिपिएन प्रयोग गर्नु भएन, मैले अन्नेसेसरीली नै थर्ड पार्टी एप्सहरूलाई एक्सेस दिनु भएन। अझ थर्ड पार्टी एप्सहरूमा त अनसेक्योर्ड एपहरू पनि हामीले प्रयोग गरिरहेका हुन्छौँ बेला बेलामा। ती एपहरूलाई हामीले एक्सेस दिने बित्तिकै हाम्रो क्रिटिकल इन्फर्मेसनहरू चाहिँ एक्सेस गर्न सक्छ डिभाइसबाट।
हो हो,
सो यो लेभलको सचेतना चाहिँ हामीले चाहिँ क्रिएट गर्नुपर्ने आवश्यकता चाहिँ मैले देख्छु पब्लिकमा चाहिँ।
किनभने अहिले त फेसबुक लगायतका सामाजिक सञ्जाल त सबैजनाले चाहिँ चलाइरहेको छ होइन। यसको मतलब यो होइन कि उहाँहरू चाहिँ मोबाइल फ्रेन्डली हुनुहुन्छ अथवा चाहिँ लिटरेट हुनुहुन्छ, मोबाइल लिटरेट हुनुहुन्छ भन्ने पनि रहन्न, banking literate, digital banking literate हुनुहुन्छ भन्ने पनि बुझिन्न होइन। सरसर्ती हेर्नु र त्यो कुराहरू आएको कुरालाई चाहिँ हरेक कुरालाई चाहिँ क्लिक गर्दै जानु र यतातिर चाहिँ त्यो भनेको नितान्त फरक कुरा हो।
यसमा चाहिँ सर मैले एउटा सानो जोर पनि दिएँ। जस्तो मैले एउटा उदाहरणको लागि सरले कुनै एउटा प्लेटफर्ममा केही इन्फर्मेसन सर्च गर्नुहुन्छ भने हाम्रो केसमा चाहिँ अहिले अर्को प्लेटफर्ममा सिमिलर इन्फर्मेसन अथवा कन्टेन्ट तपाईँले भेटिरहनु भएको छ क्या, हिजो आज कतिको नोटिस गर्नुभएको छ होइन। फर इक्जाम्पल मैले दराजमा कुनै एउटा प्रडक्ट खोजेँ भने त्यो रिलेटेड सामानको इन्फर्मेसन मैले मेरो फेसबुकमा पाइरहेको चाहिँ मैले एकदमै देखाएको छु।
हो
यो भनेको हाम्रो जुन कन्ज्युमरको डेटा छ, डेटा सेयरिङ चाहिँ हाम्रो इकोनोमीमा अहिले त्यति सिक्योर वेमा चाहिँ भएको छैन। यसको लागि चाहिँ कन्ज्युमर डेटा प्रोटेक्सनसँग सम्बन्धित हामीले चाहिँ डिफ्रेन्ट गाइडलाइन्सहरू र यसको लागि चाहिँ मैले भन्छु अझ ऐन नै चाहिन्छ पनि भन्छु। यस्तो कन्ज्युमर प्रोटेक्सनका सम्बन्धी डेटा प्रोटेक्सनको, डिजिटल डेटा प्रोटेक्सनको लागि चाहिँ हामीले विभिन्न ऐन तथा गाइडलाइन्सहरू बनाउनु पर्ने आवश्यकता चाहिँ देखिन्छ।
हो, त्यही त, यो चाहिँ यो एकदम अहिले कुराकानी पनि हुन्छ। मैले यतातिर चाहिँ यो प्रडक्ट हेरेको थिएँ, यतातिर रिलेभेन्ट एडभर्टिजमेन्ट जस्तो चाहिँ रिलेभेन्ट प्रडक्टहरू चाहिँ आइरहेको हुन्छ भन्ने किसिमको बुझाइ पनि रहेको छ। यसको लागि चाहिँ भनेको चाहिँ अब नितान्त रूपमा एउटा सेक्योर गाइडलाइन चाहिँ बनाउनु पऱ्यो होइन, त्यो भनेको नियामक निकायले।
हजुर, मैले देखेको ऐन नै भएर जसले चाहिँ लिगली बाइन्ड गर्न सकोस् र त्यो ऐन अन्तर्गतमा रहेर फ्रेमवर्क गाइडलाइन्सहरू बन्नुपर्ने आवश्यकता चाहिँ देख्छु।
हस्, राजेश हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस् दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार। Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। IMA limited, Nepal's number 1 remittance company, Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य, ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।